सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट। अहिले म श्रमसस्कृति पार्कको एसडिबी रोज गार्डनमा आइसकेको छु। धरान आज पुरै चिसो छ। धरान बिहानैदेखि हुस्सुमय छ, तर यहाँ भने घाम लागिरहेछ। श्रमसस्कृति पार्कमा चाहिँ घाम लागिरहेछ, त्यति चिसो छैन तल जतिको। यहाँ देख्न सक्नुहुन्छ, तल चिसो हुँदा पनि यहाँ आन्तरिक पर्यटकको निकै चहल पहल छ यहाँनिर। आज पनि यस्तो हुस्सुमय दिनमा पनि आन्तरिक पर्यटकको चहल पहलले यो पार्कको महत्त्व, यहाँ पार्क आउनुपर्ने कारणहरू यहाँ स्पष्ट छ। र धरानको पर्यटनको हिसाब गर्ने भने, कुरो गर्ने भने धरानको पर्यटन चाहिँ के हो, कस्तो हो भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट देख्न सक्नुहुनेछ। यहाँ फेरि यहाँ हरेक दिन आउनुहुने पर्यटकहरूको आगमनले गर्दाखेरि श्रमसस्कृति पार्कलाई धरानको भविष्यको रूपमा पनि हेर्न सकिन्छ। धरानलाई पाल्ने एउटा मुख्य स्रोतको रूपमा पनि यसलाई अब चित्रण गर्न थालिएको छ। यो हरेक दिन यसरी आउनुहुने पर्यटकबाट उठेको तिर्नुभएको शुल्कले हाम्रो धरानको पर्यटनलाई पक्कै पनि यसले थप टेवा पुर्याउनेमा कुनै दुई मत छैन। झाँक्री दह यहाँ देख्न सक्नुहुन्छ। झाँक्री दहमा डाक्टर मणिक राई र सन्तोष कला राईबाट यहाँ झाँक्री दहमा र दुध पोखरीमा माछा लगाइदिनु है भनेर उहाँहरूले पैसा पठाइदिइसक्नु भएको छ। तर अहिले मौसमको कारणले गर्दाखेरि नलाउन सुझाव आयो। त्यो भएको कारणले गर्दाखेरि अहिले लगाएको छैन। अब केही समयपछि अलिकति घाम मजाले लाग्न साथ हामी तपाईँहरूको इच्छालाई हामी पुरा गर्नेछौँ। त्यतिको लागि धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यहाँ देख्न सकिन्छ यो रोज गार्डनमा फुलेको रोजहरूले सबैको मन आनन्दित बनाएको छ। यहाँ भित्र मात्रै होइन, बाहिर बसेर पनि हेर्न सकिन्छ। यहाँ यो झाँक्री दहको यहाँको अवस्था अहिले यसरी घाम लागिरहेछ यहाँ चाहिँ ठिक्क। फुल मात्रै होइन दर्शक महानुभावहरू, श्रमशक्ति पार्कमा यसरी केराहरू पनि फल्छन्, फलहरू पनि फलाएका छन्। यहाँ मजाले यहाँ मालको केरा फलिरहेछ है यहाँनिर, यहाँ देख्न सक्नुहुनेछ। यहाँ थुप्रै केराहरू, अम्बकहरू फल्ने ठाउँ हो यो। आँपहरू, लिचीहरू, अब लट्टरमा एभोकाड होइन, थुप्रै फलफुलहरू लगाइएको छ। यसरी फलहरू पनि खान पाइन्छ यहाँ। किम्बुहरू पनि फलिरहेछ यहाँ, सानै बोट भए पनि किम्बुहरू। आहा, केरा त कति हो कति यहाँनिर केरै केरा फलाएको छ। अहिले चाहिँ केराको सिजन रहेछ यहाँ। यसरी केराको चाहिँ केरा मजाले फलिरहेछ यहाँ। त्यसलाई तेरेपुलदेखि माथिको एरियामा फलेको यो केरा है। र यहाँ पनि थुप्रै केराहरू फलिरहेछ अहिले। यो सुरुमै रोपेको केराहरू यिनीहरू चाहिँ यहाँ वृक्षारोपण गर्दाखेरिको पहिलो नम्बरमै रोपेको, डे फर्स्टमै रोपेको केराहरू यो मजाले फलेर झ्याङ्गिँदैछ। यहाँ बाँदरहरू त आउँदैन, यहाँ दिदीबहिनीहरूले नै पकाउँछन्, यहाँ खान्छन्, काम गर्छन्। यस्तो छ यहाँनिर। अम्बकको बोटहरू यसरी हुर्किसकेछ। अब अर्को सिजनको लागि तयारी गरिँदैछ यो अम्बकको बोटहरू। यो रिठ्ठा अम्बकको यो अर्को प्रजातिको, फरक फरक प्रजातिको यहाँ उत्पादन गरिँदैछ यो नर्सरीमा, मुना नर्सरीको यो एरियामा। ल यहाँ टाँकीको पनि निकै ठुलो भइसकेको छ। यहाँ यति धेरै भयो यो टाँकीको, निकै हुर्किसकेको छ। यहाँ अहिले चाहिँ अम्बकको, यहाँ पनि अम्बकै छ यो अम्बक निकै मजाले हुर्किसकेको छ। आउने सिजनमा चाहिँ हामीले खासै खोज्नु पर्दैन। यहाँ भेटिभरलाई पनि यहाँ हामीले सुरक्षित राखेका छौँ। अब यो आवश्यकता अनुसार ठाउँ ठाउँमा हामी यो लाउनेछौँ भेटिभर ग्रासलाई। अब यो अमलाको बोट, यो जामुन केही वर्षमा अब फल्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो अब चाँडै नै यो बोटहरूले फल्न सुरु गर्नेछ है। यो संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा यो देखिरहेको ठाउँ चाहिँ गोर्खा चौतारीको निर्माणाधीन स्थान हो। यो यहाँनिर निर्माण भइरहेछ। यहाँ देख्न सक्छ यहाँ गोर्खा चौतारीको यो चाहिँ आराधरण एरिया दर्शक महानुभाव। यहाँनिर बाटोको लागि धमाधम काम भइरहेछ यहाँ यसरी।
सकियो जस्तो छ।
ओहो, यसको टायर गयो कि हो? ल यसको टायर पनि गयो, यसको ऊ बेरिङ गएछ, बाङ्गो भयो। यसरी वाल यसरी लगाएर अब यो तल्लो साइडमा पनि यसको फेरि पिसिसी गरेर यहाँ गर्दैछ। यहाँ बच्चाले रमाइरहेछ यहाँनिर चाहिँ। ल आहा,
रम्मिनु हुँदैन नि, मसला झर्छ। त्यही भएर यो दौडाउनै गाह्रो हुन्छ।
माछाले टोक्छ, ल माछाले टोक्छ नि फेरि।
एक्सिडेन्ट हुन्छ के हो, समातेको मान्छे जतिकै हुन्छ।
होइन, ठेलालाई नि रक्सी खुवायो क्या हौ?
साथीले आफू खानु पर्ने ठेलालाई चाहिँ
यहाँ चिसो मौसम पनि पर्यटकहरूको आगमन निकै व्यापक छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेछ, घुम्न आउने पर्यटकको घुमिराख्नु भएको छ यसरी। अब भने यो ठाउँ चिटिक्कै हुनेवाला छ है। यहाँ कामहरू देखिसक्नुभयो, यहाँ कामहरू धमाधम भइरहेछ। यहाँ फोटो खिच्ने, टिकटक बनाउनेको व्यापक भिड छ है यहाँनिर। अहिले भने हुस्सु निकै लागिसकेको छ है श्रमसस्कृति पार्कमा। आज पनि दर्शक महानुभाव यो गोर्खा ट्याक्टिकल गार्डनमा यहाँनिर सरसफाइ गर्ने कामहरू आज व्यापक श्रमदान भयो। यसरी यहाँदेखि यता चाहिँ गोर्खा चौतारीको मुख्य स्तम्भ बस्ने ठाउँ यहाँनिर। यहाँ ल ल आदरणीय दर्शक आज मेरो यहाँ काकाहरू, यहाँ अजय काका, यहाँ फुपू, धेरै वर्ष पछाडि भेट भयो आज यहाँनिर पार्कमा।
रिवा हिँड्नु सक्छ होला।
प्राय मेरो चाहिँ आफन्तहरू चाहिँ अहिले यहाँ भेट हुन्छ,
है प्राय हो नि त, आइन्छ नै यहाँनिर होइन।
अब घरमा प्राय हुँदैन पनि होइन। अनि यो चाहिँ एउटा मिटिङ पोइन्ट जस्तो पनि भइरहेछ, अनि घुम्नलाई पनि है। यसरी आज म त एभ्री डे यहीँ हुन्छु।
दिनका दिनै यतै हुन्छ होला है बजै।
पहिला चाहिँ बिहानदेखि बेलुकैसम्म हुन्थेँ होइन, अहिले चाहिँ तलतिर स्वस्तिक चोकतिर पनि बनाउँदैछौँ, त्यहाँ हुन्छु। अनि उता बेसर फ्याक्ट्रीतिर यसरी गरेर यहाँनिर बिचको एउटा त्यो ठ्याक्कै यसको चाहिँ सानो हो, यो तिन ठाउँमा राख्छौँ यो।
यो चाहिँ सानो सानो तिन यो चाहिँ ठुलो।
हजुर, अहिले चाहिँ यहाँ काकाहरूसँग भेट भयो र यहाँ मौनता क्षेत्रतिर हामी निस्किँदैछौँ। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ
Yes, slowly.
बहिनी चाहिँ अलिक हिँड्नु सक्दैन, सानो बहिनी।
Tire. And you're going to get the muscle.
यहाँनिर मौनता क्षेत्रमा यहाँ बहिनी, यहाँ फुपूहरू अझ यहाँ घुम्न आएको बेला ठ्याक्क संयोग मिल्यो। यहाँ काकी काका पनि हेरिराख्नु भएको छ ग्रीन बुद्ध।
आनन्द आउँदो रहेछ साँच्ची ठाउँ नै आनन्द।
यहाँ फुपू चाहिँ युकेबाट आउनुभएको, काका चाहिँ यहीँ नै हुनुहुन्छ, Hong Kong युकेबाट सबै यहाँ आज ग्रीन बुद्धमा आउनुभएको छ यहाँनिर।
UK, Hong Kong, man. Hong Kong.
अझ यो दर्शक महानुभावहरू, मौन क्षेत्रमा यसरी पातहरू धेरै झर्न थालेछ, निकै फोहोरहरू हुन थालेछ। यहाँ कोही पनि तपाईँहरू आउनुहुन्छ भने यहाँ आएर सरसफाइ गरिदिन सक्नुहुनेछ है। यो जसले गर्दा नि हुन्छ, यहाँ कर्मचारीले गर्नुपर्छ भन्ने छैन, कर्मचारी पनि छ, तर धेरै ठाउँमा काम गर्नुपर्ने भएको हुनाले अलिक भ्याउँदैन, लामो समय दिन पाउँदैन। यहाँ जो कोही पनि आउँदाखेरि यस्तो देख्नु पऱ्यो नि, यहाँ तल झाडु, यहीँ तलदेखि यही एरियामा हुन्छ झाडु, यहीँनिर यो झाडु लिएर तपाईँहरूले यो पातहरू होइन, बिहान ध्यान गर्न आउँदाखेरि यो पातहरू मजाले झाडु लगाएर तल तलतिर लगाइदिन सक्नुहुन्छ। म पनि हरेक दिन आउन भ्याउँदैन, हिजो आइनँ म पनि। यहाँ माथि भित्तातिर पानी लाउन सक्नुहुनेछ, यसरी अलिअलि गरेर यहाँ पनि पानी लाउन सक्नुहुनेछ। यो क्षेत्रमा यसरी सबैले गर्नुपर्छ राम्रोको लागि है, त्यत्तिकै राम्रो हुँदैन, मेहनत चाहिन्छ राम्रो बनाउनको लागि, त्यसको लागि। आदरणीय दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्र ग्रीन बुद्धको यो जुन कम्पभित्रको यो दृश्य अहिले सरसफाइ गरिसक्यो। अघि निकै पात पतिङहरू थियो, यसरी सफा गरी पानी लगाइसक्यो। आज निकै दिनदेखि पानी लगाएको थिएन यहाँ, 3 दिनदेखि आज पानी लगाइयो, मजाले पाखा भित्तासम्म भिजाइयो। र यहाँ यसरी भेटीहरू पनि आउँछन्, भेटी पनि सर्लक्कै हामी नगरलाई यसको तल टिकट काटेर अस्ति पनि 210 कति भएको छ अस्तिको दिनको, त्यो पनि र आज पनि यो गरेर यो एक पृष्ठ तल आज टिकट काट्छौँ। टिकट काटेपछि सिधै नगरको स्रोतमा जान्छ। यसरी यहाँको भेटीलाई शुद्ध हामीले चाहिँ सदुपयोग गर्छौँ, राज्यलाई बुझाइरहेका छौँ। तर राज्यले भने चाहिँ हाम्रो आवश्यकता अनुसार, हाम्रो माग अनुसार बजेटहरू दिँदैन, आफ्नो अनुकूलतामा बजेटहरू चलाउँछन्। जस्तो धरानको धेरैजनाको अहिले जनप्रतिनिधिहरूको कुरो सुनियो होइन, बडो हाँस उठ्दो लज्जास्पद कुरोहरू गर्छन्, कसरी माननीय भयो होला भन्ने कुरो गर्छन्। अनि पानी पुगिरहेछ भन्ने कोही होइन, अब फेरि त्यही व्यक्तिहरू एक दुई दिन पछाडि हाहाकार हुँदाखेरि उफ्रिन्छन् होइन। धरानलाई दीर्घकालीन रूपमा पानीको स्रोत चाहिन्छ होइन, जलाधार जोगाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र सतहको पानी भइन्जेलसम्म हामीले बोरिङहरू गर्नु हुँदैन, त्यो आउने पुस्तालाई पनि राखिदिनुपर्छ, किनकि हामीसँग अथाह छँदैछ नि, पानी बगिरहेछ खोलाइभरि होइन, त्यो पानीहरूलाई हामीले युज गर्ने हो। सकभर विराटनगर इटहरीले पनि बोरिङ गर्नु हुँदैन, उहाँहरूले पनि कोसीको पानी नै चलाउनुपर्छ। कोसीको पानीलाई प्युरिफाई गरेर गर्दाखेरि खेर गइरहेको पानीलाई हामी चलायौँ भने ग्राउन्ड वाटर रिजर्भ भएर बस्छ। त्यसो भएको हुनाले आउने पुस्ताले पनि भोलि पाउनेछन्। र एउटा माननीयको हाम्रो रमेश कुमार बस्नेतको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, हाँस उठेर आयो। अनि कस्ता व्यक्तिहरूबाट चाहिँ त्यो जुन टनेल बनाउने भन्ने कुरोको डिपिआरै हेरेको छैनन् कि जस्तो लाग्यो साथीहरूले। आँपगाछीबाट टनेलिङ गर्ने भन्ने उहाँहरूको प्रस्ताव हो, त्यो डिपिआरमा प्रष्ट देख्न चाहिँ आँपगाछीबाट सुरुङ खनेर कार्की छापदेखि अलिक मुनि चाहिँ निकाल्ने भन्ने योजना हो। अब भनेपछि आँपगाछीबाट टनेल खनेर सिधै धरानमा पानी त आउँदैन होइन। धरानमा पानी आउनुको लागि त धरानभन्दा तमर चाहिँ डाउनमा छ। जुन अहिले धरान भनेको चाहिँ जस्तो जिरो पोइन्टलाई धरान मान्ने हो भने अथवा भानुचोकलाई धरान मान्ने हो भने तमर चाहिँ भानुचोकभन्दा डाउनमा छ भनेपछि त्यो पानी कसरी आउला? आखिर त्यसलाई पनि पम्प नै गरेर ल्याउने हो होइन। भनेपछि जलाधार क्षेत्रमा टनेलिङ गरेर यहाँको झन् जियोलोजिकली यति त्यसलाई डिस्टर्ब गर्छ होइन, त्यो कुरो चाहिँ थाहा छैन। अब कुन चाहिँ माफियाले भनिदियो, अब यहाँ त माफियाहरूले चलाएको देश हो। कुन चाहिँले अब जस्तो डिप बोरिङ गरेपछि पानी फालाफाल भनेर भनिदियो होइन। अब सप्तकोशीमा बगिरहेको पानी चाहिँ विश्वास नगर्ने हाम्रो यस्तो छ विज्ञहरू अथवा हाम्रो राजनीतिक दलहरू नेतृत्वहरू। सप्तकोशीमा बगिरहेको पानी चाहिँ छ्या अरे, हुँदैन अरे होइन, होइन अरे, अनि जमिनभित्र चाहिँ अथाह पानी छ भनेर विश्वास गर्ने मान्छेहरू छन् क्या यहाँ हाम्रो नेतृत्वहरू नि। यसको कारणले गर्दा हामी दुःख पाइरहेछौँ। देखिएको सर्फेस देखेकोलाई पो विश्वास गर्ने त, भित्र त के छ के छ नि होइन। प्राविधिकले कहिले गलत पनि देखाउँछ। जस्तै हाम्रै भिडियो एक्सरे गर्दा कहिले यस्तो छ भन्छ, कहिले केही देखिँदैन होइन, पत्तै लाग्दैन के हो के भन्ने कुरो होइन। त्यो त अन्दाजको भरमा डक्टरहरूले नै भन्ने हो। अनि अब धरानलाई पानी खुवाउनु राज्यको कर्तव्य हो, किनभने हामीले कर तिरेछौँ। धरान 124 वर्ष पुगेको हामीले भर्खर मात्रै उत्सव मनायौँ होइन। भनेपछि 124 वर्षदेखि धरानले राज्यलाई कुद बुझाइरहेको छ धराने जनताहरूले होइन। भनेपछि त्यो बोझाको कुद बुझाएको हामीलाई आवश्यकता पऱ्यो होइन। स्वास्थ्य, शिक्षा, खानेपानी, बाटाघाटा होइन, पूर्वाधारमा हामीलाई आवश्यकता पऱ्यो, हामीलाई बजेट देऊ भनेको थोरै भिख माग्नु गएको हामी होइन, भिख मागे जत्तिकै गर्छन्। भनेपछि अब हाम्रो आवश्यकता भनेको त खानेपानी हो, अहिले तत्काल त खानेपानी हो। किनभने अहिले जोडतोडले होइन, यसो यो त अहिले जति पनि अभियानबाट गरेको त यो त काम चलाउ हो होइन, यो त तत्कालको लागि समस्या समाधान गर्नको लागि मात्रै, दीर्घकालीन रूपमा त हामीलाई ठुलो स्रोत चाहिन्छ। त्यो भएको कारणले हामीले कोसीको पानी चाहिएको र माग गरेको हो, ताकि त्यसलाई टनेल गरेर फेरि पम्पिङ गरेर खाने होइन होइन। भनेपछि सिधै बोरिङ गरेर अथवा रिजर्भ बनाएर यहाँ ल्याउन सकिन्छ पम्प गरेर। भनेपछि हामीले टनेल खनेर फेरि पम्प गरेर ल्याउनुको उद्देश्य के हो? अर्को कुरो त यहीँ प्रश्न हुन्छ। यहाँ माफियाहरूले चाहिँ मेनिपुलेट गरिरहेछन्, ब्रेन वास गरिरहेछन्। अर्को कुरो भनेको 5 अर्बमा आउने कुरो पक्कै पनि टनेल खन्दा त 25-30 अर्ब लाग्छ नै। अनि 25-30 अर्ब दिनु चाहिँ सरकार तयार होइन, अनि 5 अर्ब दिनलाई चाहिँ अब यस्तो तरिकाले अहिले व्याख्या गरिरहेछन् होइन। साला गोजीकै दिनुपर्ने यस्तो गरिरहेछ होइन। त्यति गोजीको थोरा मागेको, हामीले बुझाएको कर मागेको, 124 वर्षदेखि पूजाको ट्याक्सको केही अंश मागेको हामीले, पुरै पनि होइन। भनेपछि यस्तो छ हाम्रो देशको नालायक सरकार भनौँ न। टनेल खन्न चाहिँ बजेट दिन तयार हुँदैरू होइन, अनि त्यहाँबाट पानी ल्याउन चाहिँ हामीलाई 10 दुनियाँ आरोप लगाइरहेका छन् होइन। हर्क साम्पाङले चाहिँ सस्तो स्टन्टबाजी गर्यो अरे। सस्तो स्टन्टबाजी होइन, ती झोले झ्याम्टेहरूले याद गर्नुहोला। 2 वर्ष अगाडि केपी ओलीले गीता मन्दिरमा आएर हर्क साम्पाङले गाग्रीबाट पानी कतिजनालाई खुवाउँछ, म खुवाउँछु पानी भनेर यसै भन्छ, म खुवाउँछु पानी भनेर गफ लगाएको होइन। सार्वजनिक त भिडियोहरू प्रशस्त हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले सेयर, थुप्रैले सेयर पनि गरिराख्नु भएको छ। त्यो भनेको हुनाले अहिले प्रधानमन्त्री छ, प्रधानमन्त्री हुँदा अहिले किन बजेट दिएन त, दिँदैन, दिन मान्दैन त भनेर त्यो केपी ओलीले नै भनेको कुरोलाई अहिले हर्क साम्पाङले चाहिँ साङ्केतिक रूपमा त्यो तिमीले बोलेको थियौ पहिला होइन, कतिजनाबाट गाग्रीबाट खुवाउँछ भनेर, मैले गाग्रीबाट खुवाउन सकिनँ, अब कोसीकै पानी ल्याउनु पर्ने भयो, कोसीको पानी खुवाउनको लागि चाहिँ बजेट चाहियो। तिम्रा मन्त्रीहरूले योभन्दा अगाडि आएर नि 5 अर्ब लेखेर राख्नुहोस् भनेको थियो, खै केही पहल कदमी गरेन भनेर त्यो त्यति भन्न गएको। कतिपय अवस्थामा सोझो तरिकाले माग्दाखेरि त प्रक्रियागत रूपमा माग्दा त त्यत्रो फाइलहरू बुझाएको छ त होइन, जाँदै पछि ध्यानाकर्षण गराएको छ होइन, निवेदन तक्राएको छ। अब दिँदैन भनेपछि यसलाई चाहिँ अर्कै तरिकाले ताकि सबै जनताहरूले नि बुझुन् होइन भनेर एउटा एक किसिमको त्यो प्रेसर होस् भन्ने हिसाबले त्यो उसले बोलेको कुरोलाई त्यो गाग्री भनेको थियो, गाग्री नै पुऱ्याइदिएको मात्रै हो, बस त्यति हो होइन। यसलाई बम बोकेर पनि गएको होइन, केपी ओलीलाई मार्न गर्ने गएको होइन, केपी ओली 200 वर्ष नै बाँचुन् होइन, 200 वर्ष नै प्रधानमन्त्री हुन्, हामीलाई सरकारको विषय भएन। हाम्रो सरकार भनेको चाहिँ धरानमा विकास हुनु पर्यो, धरानको यहाँको अति आवश्यक वस्तुहरूको परिपूर्ति होस् होइन भन्ने हो। यतिको गर्दा त होइन, झन् धरान जनताले यत्तिको यो श्रमदान गरेर गर्दा त यो अवस्थामा छ भने गर्दै नगर्ने भने के गर्थ्यो होला भनेर चाहिँ धरानलाई हेर्ने दृष्टिकोण यहाँ प्रष्ट हुन्छ। यो चाहिँ सबैले बुझ्नु होला, विशेष गरी धरानहरूले बुझ्नु जरुरत छ र झोले झ्याम्टेहरूले पनि यो बुझ्नु होला। अहिलेसम्मको इतिहास हेर्ने भने 33 वर्षदेखिको इतिहास हेर्ने भने त्यहाँ पनि प्रष्ट हुनुपर्ने हो। तर के गर्नु, आउँदाखेरि गफ लाउँछन्, भाषण गर्छन्, ताली पड्काउने फेरि यहाँकैहरू छन् होइन। त्यति बेला 2 वर्ष अगाडि ताली पड्काउनेहरू अहिले यतै बसिरहेछन् होइन, ठुल्ठुलो गफ नै लगाएर बसिरहेछन्। त्यसो भएको कारणले गर्दाखेरि साथी हो, समयमा सच्चिनु होला होइन। धरान सबैभन्दा पहिला देश सम्झिनु होला। यहाँ पार्टीलाई सहयोग गरेको कारणले गर्दाखेरि देश लुट्न पाइँदैन। देशलाई सहयोग गर्नु, पार्टीलाई पनि सहयोग गर्नु होइन, ठिक छ, तर पार्टीभन्दा माथि देश हुन्छ। देशलाई पहिला योगदान हुनुपर्छ अनि देशले दिन्छ। यहाँ पार्टीको झोला बोकेर झन्डा नारा लेखेर हिँड्ने मुलाङहरूले चाहिँ यहाँ देश लुटिरहेछ। तिनीहरूको ठुलो ठुलो सपना तिनीहरूकै होइन, अनि तिनीहरूले नै ठुल्ठुलो चाहिँ के अरे दम्ब उनीहरूमै, हामीले यसो गऱ्यौँ होइन भनेर सिन्को भाँचेको छैन। बरु अहिले श्रमदाताहरूले धरानको लागि ठुलो योगदान दिनुभएको छ, आर्थिक सहयोग गर्नुहुने। जति पनि यो बनाउँदाखेरि यो पूर्वाधार हो होइन, पर्यटनको पूर्वाधार हो यो। यो बनाउँदाखेरि जति पनि हामीलाई धरानभन्दा बाहिरबाट आर्थिक सहयोग गर्नुभएको छ, सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छौँ। र हाम्रा दिदीबहिनीहरूको अथक मेहनतबाट यो बनाएको छ। ती दिदीबहिनीहरूलाई चाहिँ हामीले बरु सम्मान गर्नुपर्छ। ती झोले झ्याम्टेहरूलाई इग्नोर गरौँ। जसले ठुलो गफ लाउँछ त्यसलाई चाहिँ बहिष्कारै गर्ने हो, जुनसुकै होस्। मेयरले गर्यो भने पनि मेयरले हर्क साम्पाङले मात्रै पनि गफ गर्दै मात्रै हिँड्ने, काम गरेन भने हर्क साम्पाङलाई पनि बहिष्कार गर्ने हो। उपमेयर आइन्द्र विक्रम बेगरालाई पनि बहिष्कार गर्ने हो। वडा अध्यक्ष सबैलाई बहिष्कार गर्ने हो। जसले देशको लागि धरानको लागि गर्छ त्यसलाई चाहिँ हामीले सम्मान गर्ने हो, सहयोग गर्ने हो, बस त्यति हो होइन। विचार आफ्नो आफ्नो हुन्छ, विकासको लागि चाहिँ एकजुट हुनुपर्छ भन्ने हो। भन्दै अझै थुप्रै एकजुट पनि भइराख्नु भएको छ। अहिले मात्रै यहाँ इटरीबाट, हेटौँडाबाट, चितवनबाट थुप्रै आउनु भएको थियो यहाँ। अहिले मुक्त कण्ठले उहाँले तारिफ गरेर जानुभयो, ओहो कति राम्रो ठाउँ।
ठाउँ बनाउनु भएको छ भनेर होइन। हामीलाई गर्व लाग्छ यसरी आएर हामीलाई गरिस् भनेर। हामीले भयङ्कर गरेको छैन, सामान्य नै गरिरहेछौँ, तर पनि यसरी हामीलाई क्रेडिट सिधै दिँदाखेरि जो कोही पनि खुसी भइन्छ, त्यो स्वाभाविकै हो। हामी पनि खुसी हुन्छौँ। तर खुसी हुनु भइहालेर होइन, फुरुक्कै भइहाल्नुपर्ने अवस्था होइन। अझै थुप्रै गर्नु छ हामीले। थुप्रै गर्नको लागि चाहिँ थुप्रैजना सहभागी हुनु पर्यो, अनि मात्रै देश बन्छ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।